खगेन्द्र सुनारको अभिव्यक्तिप्रति गृहमन्त्रीको आपत्ति, उजुरीको भरमा न्यायाधीश बन्न मिल्दैन। अविरल वर्षा र बाढीका कारण कास्कीको बिरेठाटी क्षेत्रमा ठूलो क्षति, सडक र पुल बगायो। देउवालाई विश्वप्रकाश शर्माको अनुरोध, पार्टीको नेतृत्वमा युवालाई स्वीकार गर्नुहोस्। डाक्टर शशाङ्क कोइरालाको भनाई, कङ्ग्रेसलाई एकजुट बनाउनु मेरो मुख्य कर्तव्य हो। मिठो ब्याज अभियोगमा पक्राउ परेका 3 जना कारागार चलान। केयुको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त। धवल शमशेरले दिए नयाँ दल दर्ताको निवेदन, चुनाव चिन्ह त्रिभुज। पत्रकार किशोर श्रेष्ठलाई महाराजगञ्जको हिरासतमा सारियो। रोल्पाको सुनछारी पहिरो, एकजनाको मृत्यु, 3 जना बेपत्ता। सभामुख अर्यालको भनाई, भैरवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सुचारू हुन्छ। जलवायु परिवर्तनका मुद्दामा युवाको आवाजलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने मन्त्री चौधरीको प्रतिबद्धता। नीति निर्माणमा निजी क्षेत्रलाई साक्षी मात्र नबनाउन महासंघ अध्यक्ष श्रेष्ठको आग्रह। प्रधान न्यायाधीश शर्माले आफू खुसी संवैधानिक इजलास गठन गर्ने गरेको भन्दै बार अध्यक्ष मिश्रको आपत्ति। भदौ 1 गतेदेखि सूचना प्रविधि विभाग विद्युतीय शासन कार्यालयमा रूपान्तरण हुने। युवाले जलवायु परिवर्तनलाई गहिराईबाट बुझ्नुपर्ने डाक्टर महेश्वर ढकालको भनाई। मानवाधिकार आयोगका 52% भन्दा बढी सिफारिस कार्यान्वयन भएनन्। राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्यको लक्ष्य पूरा नहुने पर्यटन मन्त्रीको भनाई। पोखराको पृथ्वी चोकमा महानगरद्वारा निर्मित कोसेली घर उद्घाटन। मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस बनाउन आवश्यक। रोहितले स्थापना गरेको विरासतलाई अझ उचाइमा पुर्याउनु आफ्नो जिम्मेवारी भएको कप्तान सन्दीप लामिछानेको भनाई। भविष्यको योजना र खेलाडीको स्तर वृद्धिका लागि सन्दीप लामिछानेलाई कप्तान बनाएको पारस खड्काको प्रश्नोक्ति। नयाँ नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको मुख्य प्रशिक्षक स्टुअर्ट लको भनाई। भारतका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 15 जनाको मृत्यु। मलेसियाको औद्योगिक उत्पादनमा उल्लेख्य वृद्धि, दोस्रो त्रैमासमा 7.7% को विस्तार। टर्कीका राष्ट्रपति एर्दोगान र प्यालेस्टाइनी राष्ट्रपति अब्बास बीच भेटवार्ता, स्वतन्त्र प्यालेस्टाइन राष्ट्रको पक्षमा टर्कीको प्रतिबद्धता। जाम्बियामा आम निर्वाचन सम्पन्न, 87 लाख मतदाता सहभागी। अमेरिकाद्वारा आयातित ड्रोन र यसको पाटपूर्जामा 100% सम्म भन्सार शुल्क लगाउने घोषणा। र यमनमा पुनः भीषण गृहयुद्धको उच्च जोखिम रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ खगेन्द्र सुनारको अभिव्यक्तिप्रति गृहमन्त्रीको आपत्ति सम्बन्धी प्रसङ्गबाट। प्रहरीको पोसाक र अन्य सामग्री खरिदको विषयमा परेको उजुरीलाई नैतिकतासँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरी प्रमुख लगायतमाथि प्रश्न गर्दै आउनुभएको छ। गत बुधबार सार्वजनिक लेखा समितिको बैठकमा यो विषयमा छलफल भएको थियो। सांसद सुनारले यो विषय चर्को गरी उठाउनु भएको थियो। उक्त बैठकमा गृहमन्त्री सुदन गुरुङ अनुपस्थित रहनु भएको थियो। शुक्रबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उपस्थित भएर सार्वजनिक लेखा समितिको बैठकमा भएको व्यवहारप्रति असन्तुष्टि जनाउनुभयो। अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो सहसचिवज्यू प्रहरी प्रमुखलाई जसरी जुन व्यवहार एउटा समितिमा प्रस्तुत गरियो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यानाकर्षण भएको छ। उहाँले भन्नुभयो, "This is not right, this is not good." उजुरीकै भरमा दोषी करार गर्न नमिल्ने उहाँको भनाइ थियो। कसैलाई एउटा भनौँ न, उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन। आरोप हो, जो कसैले नि लगाउन सक्छ, त्यसको आधारमा कसैको चरित्र हत्या गर्न पाइँदैन। मन्त्री गुरुङले सांसद सुनार लक्षित गर्दै भन्नुभयो, "It is not good." अनि हाम्रो गृह मन्त्रालयकै ध्यानाकर्षण भएको छ यसमा चाहिँ, we are not happy about it. उहाँले गृह प्रशासन अन्तर्गत रहेकाले सरकारको स्पिड अनुसार काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयका साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। हाम्रा कर्मचारीले जसरी काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, म प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गरिरहनु भएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिडमा, स्पेसल्ली यो सरकारको स्पिडमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, यसमा दुई मत छैन। मन्त्री गुरुङले भन्नुभएको छ, आरोप लगाउन जोसुकैले नि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई दोषी करार गरेर चाहिँ एउटा समिति मार्फत त्यस्तो गर्नु राम्रो होइन।
बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण कास्कीको अन्नपूर्ण गाउँपालिकाका विभिन्न क्षेत्रमा ठूलो क्षति पुगेको छ। विशेष गरी गाउँपालिकाको वडा नम्बर 8 स्थित बिरेठाँटी क्षेत्र बाढी र कटानबाट बढी प्रभावित भएको छ। कास्की प्रहरीका अनुसार मोदी खोलामा आएको बाढीले बिरेठाँटीबाट पर्यटकीय क्षेत्र घान्द्रुक जाने सडकको विभिन्न खण्डहरू बगाएको छ। बिरेठाँटी नजिकैको करिब 100 मिटर सडक खण्ड मोदी खोलाले कटान गरेपछि उक्त क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प भएको छ। सडकको जग नै बगाएका कारण पैदल यात्रीका लागि समेत आवजावत गर्ने बाटो बाँकी नरहेको प्रहरीले जनाएको छ। त्यसैगरी बाढीले कास्की र पर्वतको सिमानामा पर्ने मोदी खोलामा एउटा पुल र एउटा मन्दिर समेत बगाएको छ। खोलाको बाफ बढेपछि सो क्षेत्रमा 3 जना व्यक्तिहरू अड्किएको र उनीहरूको उद्धार गरिएको छ। वर्षा रोकिएपछि मोदी खोलाको सतह बढ्ने क्रम रोकिएको छ। सडक सञ्जाल विच्छेद हुँदा त्यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। सुरक्षा निकायले सो क्षेत्रमा सतर्कता अपनाउन र बाढीग्रस्त क्षेत्रमा नजान सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्ने बताउनुभयो। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उपसभापति शर्माले देउवाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रभाव हुने अपेक्षा गरिएको बताउनुभयो। देउवाले आफ्नो लिखित वक्तव्यमा परिवर्तनलाई आत्मसात गर्ने र युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाएको सन्दर्भ उल्लेख गर्दै शर्माले उक्त विचारलाई अहिलेको सम्मेलनको केन्द्रमा राखिनुपर्ने बताउनु भएको छ। विधि र पद्धतिबाट आएको युवा नेतृत्वलाई स्वीकार गर्न नसक्नुले पार्टीभित्र गम्भीर प्रश्न उब्जाउने उहाँको तर्क छ। उहाँले देशको कार्यकारी प्रमुखका रूपमा युवालाई स्वीकार्न सक्नेले पार्टीको नेतृत्वमा पनि सोही उमेर समूहका व्यक्तिहरूलाई स्वीकार गर्न उदार हृदय राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता सुदृढ बनाउनु आफ्नो मुख्य दायित्व रहेको बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले कङ्ग्रेस एकीकृत भएको खण्डमा कसैले पनि पराजित गर्न नसक्ने दावी गर्नुभयो। सम्बोधनका क्रममा डाक्टर कोइरालाले पार्टी पूर्व सभापति शेरबहादुर देउवासँग पुराना र ऐतिहासिक प्रसङ्गहरू स्मरण गर्नुभयो। बीपी कोइरालाले देउवालाई पश्चिमको राजकुमार भन्ने गरेको उल्लेख गर्दै उहाँले बनारसमा रहँदाका स्मृतिहरू साझा गर्नुभयो। बीपीको निर्देशनमा आफूले देउवालाई बनारस घुमाएको र त्यस क्रममा हेरिएका चलचित्रहरूका बारेमा देउवाले देखाउनु भएको सूक्ष्म र हुबहु विश्लेषणबाट आफू प्रभावित भएको कोइरालाको भनाइ थियो। संस्थापन इतर समूहको भेला भए पनि डाक्टर कोइरालाले देउवाको नेतृत्वप्रति पूर्ण समर्थन व्यक्त गर्नुभयो। देउवाको उपस्थितिले नै कार्यक्रम सफल हुने विश्वास व्यक्त गर्नुभयो। देशभरका विभिन्न जिल्लाबाट सहभागी हुन आएका कार्यकर्तालाई स्वागत गर्दै कोइरालाले कार्यक्रम व्यवस्थापनमा भएका कमी कमजोरीप्रति क्षमा याचना समेत गर्नुभएको छ। उहाँले पार्टीको उत्साह र एकताले नै कङ्ग्रेसको भविष्य सुनिश्चित गर्नेमा जोड दिनुभएको छ। जनकपुरमा मिठो ब्याज आरोपमा पक्राउ परेका एकै घरका 3 जनालाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। जनकपुरधाम उपमहानगरपालिका 16 कपिलेश्वरकी 48 वर्षीय रेखा शाह, उनका छोरा 32 वर्षीय हरेराम शाह र जेठाजु 53 वर्षीय गोपाल शाहलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। ठगी, अनुचित लेनदेन र आपराधिक विश्वासघात मुद्दामा गत 1 साउनमा उनीहरूलाई धनुषा प्रहरीले पक्राउ गरेको थियो। बुधबार र बिहिबार भएका थुन्सेक बहसपछि धनुषा जिल्ला अदालतले 3 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। इजलास नम्बर 11 की न्यायाधीश हिरामाया अवलाको इजलासले यस्तो आदेश दिएको हो। 2 दिनसम्म मिठो ब्याज पीडितहरू तथा पक्राउ परेका पक्षका मानिसहरू जिल्ला अदालत अगाडि प्रदर्शन गरेका थिए। यो मुद्दामा जाहेरवाला नेपाल प्रहरीका पूर्व एसएसपी गोविन्द कुमार शाह समेत रहेका छन्। विधेय नगरपालिका 8 बफैका शाह सहितको जाहेरीका आधारमा उनीहरूमाथि धनुषा प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। धनुषा प्रहरीका अनुसार पक्राउ परेका गोपालको जनकपुर धाम स्थित घरबाट 50 थान जग्गा धनी पूर्जा, 18 थान नागरिकता लगायतका कागजात तथा ल्यापटप बरामद गरेको थियो। उनीहरूमाथि अनुचित लेनदेन तथा ठगी सम्बन्धी 9वटा मुद्दा दर्ता गरिएको छ। हालसम्म 6वटा मुद्दामा मात्र सुनवाई भएको छ। अन्य मुद्दामा सुनवाई जारी रहेको र अब अदालतको आदेश बमोजिम उनीहरूलाई जलेश्वर कारागार पठाउने प्रक्रिया अगाडि बढाइएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त हुनुभएको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन शाहले बराललाई नियुक्त गर्नुभएको। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा गठित समितिले बरालको नाम सिफारिस गरेको थियो। बराल केयुको मेकानिकल इन्जिनियरिङ विभागका प्राध्यापक हुनुहुन्छ। उहाँ केयुमै पढेर उपकुलपति हुने पहिलो हुनुहुन्छ। उहाँले केयुबाट मेकानिकल इन्जिनियरिङमा स्नातक गरी जापानको टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर र न्युजिल्यान्डको अकल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको थियो। उहाँको विज्ञता इन्धन तथा ऊर्जा, दहन विज्ञान तथा वातावरणीय प्रदूषण, थर्मोफ्लुइड इन्जिनियरिङ र कम्प्युटेसनल फ्लुइड डाइनामिक्समा पनि उहाँको विज्ञता रहेको छ। बराल सह प्राध्यापक हुँदै प्राध्यापक बन्नुभएको हो। उहाँले केयुमा ऊर्जा, वातावरण, बायोमासबाट ऊर्जा, thermodynamics, fluid mechanics, heat transfer, internal combustion engine, heat and power engineering लगायत विषयमा अध्यापन गर्दै आउनुभएको छ। केयुको उपकुलपतिका लागि 35 जनाको आवेदन परेको थियो, जसमध्ये 10 जनाको सूची सार्वजनिक गरिएको थियो। त्यसमा प्रस्तुतिकरण र अन्तर्वार्ता लिएको थियो। मेरिटको आधारमा उपकुलपतिको नाम सिफारिस गरिएको समितिको दावी छ। डाक्टर धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्नका लागि निवेदन परेको छ। शुक्रबार निर्वाचन आयोग पुगेर नयाँ दलको दर्ताका लागि निवेदन दिएको जय नेपाल पार्टीका नेता सगुन लावतीले 79 सदस्य केन्द्रीय समितिको सूचीसहित पार्टी दर्ताका लागि निवेदन दिएको जानकारी दिनुभएको छ। लावतीले भन्नुभयो, धवल शमशेर सभापति र अरू सबै केन्द्रीय सदस्य हुने गरी पार्टी दर्ताको निवेदन दिएका छौँ। चुनाव चिन्ह त्रिभुज राखिएको छ। विधानमा 451 केन्द्रीय सदस्य हुने व्यवस्था गरिएको छ। अभियन्ता दुर्गा प्रसाईसँग मिलेर नयाँ दल गठन गर्ने पूर्व सहमति बीचमै भङ्ग भएको थियो। प्रसाई पक्षसँग सहमति जुट्न नसकेपछि राणा पक्षले दल दर्ता गरेको हो। जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा सारिएको छ। यसअघि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा राखिएका पत्रकार श्रेष्ठलाई अहिले पनि प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखिएको छ। पत्रकार श्रेष्ठलाई महाराजगञ्ज वृत्तको हिरासतमा राखिएको पुष्टि प्रहरीले गरेको छ। समाचारका विषयलाई लिएर एक महिलाले वैयक्तिक गोपनीयता भङ्ग भएको भन्दै दिएको उजुरीका आधारमा पत्रकार श्रेष्ठ 27 साउनको राति आफ्नै निवास कुसुन्तीबाट पक्राउ परेका थिए। बिहिबार मात्रै अदालतले श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनलाई गैरकानुनी थुनामा राखिएको भन्दै दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले बरामद सामग्री सहित सोमबार अदालत उपस्थित गराउन आदेश दिएको छ। रोल्पाको सुनचारी गाउँपालिका 2 मा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। सुनचारी गाउँपालिका 2 फलवाङका वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको हो। उक्त घरमा रहेकी 65 वर्षीय लली घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। उक्त घरमा अन्दाजी 70 वर्षका वीरबहादुर घरती मगर, उनकी श्रीमती अन्दाजी 65 वर्षीय सनी घरती मगर र लली घरती मगर बसेका थिए। ललीको मृत्यु भएको छ भने अन्य 2 जना बेपत्ता भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। त्यस्तै सुनचारी 2 कै गिट्ठेमा बस्ने अन्दाजी 60 वर्षीय लादे घरती मगरको पनि घर पहिरोमा परेको छ। पहिरोले पुरिएर उनी बेपत्ता भएको वडाध्यक्ष कृष्णबहादुर बुढाले जानकारी दिनुभएको छ। बेपत्ता 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसअघि रोल्पाकै थवाङमा पहिरो जाँदा 10 जनाको मृत्यु भएको थियो। त्यहाँ पनि अझै 3 जना बेपत्ता छन्। सभामुख डोलप्रसाद अर्यालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिट्टै पूर्ण रूपमा सञ्चालनमा ल्याउने बताउनु भएको छ। यसका लागि सरकारले घनीभूत छलफल गरिरहेको बताउनु भएको छ। Nepal Association of Tour and Travel Agents नाटाको 59औं वार्षिक साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै अर्यालले ती विमानस्थललाई हवाई सेवाले छिट्टै निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। अर्यालले निजगढ विमानस्थल निर्माणको विषयमा समेत सरकार गम्भीर रहेको र यसबारेमा आवश्यक बहस अगाडि बढिरहेको जानकारी दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न विशेष पहल आवश्यक रहेकोमा जोड दिनुभयो। वर्तमान सरकार र संसदमा युवाहरूको बाहुल्यता रहेको उल्लेख गर्दै उहाँले विकास प्रक्रियाका लागि केही समय धैर्य गर्न नागरिकलाई आग्रह गर्नुभयो। अर्यालले समाजमा नकारात्मक सन्देश प्रवाह गर्दा मुलुक असफलतातिर जाने भन्दै सकारात्मक सोचका साथ अगाडि बढ्न सरकारवालाहरूलाई आग्रह गर्नुभयो। वर्तमान सरकारले मुलुकलाई समृद्ध बनाउने ऐतिहासिक म्यान्डेट पाएको दावी गर्दै उहाँले पर्यटन मात्र नभई उत्पादन, आयात निर्यात र सुशासनका क्षेत्रमा समेत सुधार ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्ने अभियानमा सरकार दृढ रहेको बताउँदै उहाँले अबको सरकारलाई असफल हुने छुट नभएको प्रश्न पार्नुभयो। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको 3 दिने लोकल कन्फरेन्स अफ युथको उद्घाटन गर्दै मन्त्री चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री चौधरीले नेपालको जलवायु परिवर्तनमा न्यून योगदान रहे पनि भौगोलिक संवेदनशीलताका कारण नेपाल विश्वकै अति जोखिमपूर्ण मुलुकको सूचीमा रहेको उल्लेख गर्नुभयो। मन्त्री चौधरीले यस्ता युवा केन्द्रित कार्यक्रमबाट प्राप्त हुने निष्कर्ष र सुझावले आगामी दिनमा जलवायु नीति तर्जुमा र कार्यान्वयनमा महत्त्वपूर्ण मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सम्मेलनबाट आउने निचोडलाई आगामी कोप 31 लगायतका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको साझा आवाजको रूपमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। वर्तमान सरकारमा युवाहरूको उल्लेख्य प्रतिनिधित्व रहेको चर्चा गर्दै मन्त्री चौधरीले यसलाई युवाहरूका लागि आफ्नो क्षमता प्रदर्शन गर्ने र नीतिगत तहमा हस्तक्षेप गर्ने ठूलो अवसर भएको जिकिर गर्नुभएको छ। सरकारले जलवायु परिवर्तनसँग सम्बन्धित सूचना र तथ्याङ्कलाई समुदाय र युवासम्म सहजै पुर्याउन डिजिटलाइजेसनको प्रक्रिया सुरु गरेको जानकारी समेत दिनुभयो। सामाजिक सञ्जाल मार्फत जलवायु पूर्वानुमान र जनचेतना फैलाउने काम भइरहेको बताउँदै उहाँले जलवायु वित्तलाई पारदर्शी र पहुँचयोग्य बनाउन सरकार लागि परेको स्पष्ट पार्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम तर्जुमा गर्दा निजी क्षेत्रलाई केवल साक्षीका रूपमा नभई अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न माग गर्नुभएको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्सको 59औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले नीतिगत सुधार र पूर्वाधार विकासका सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। अध्यक्ष श्रेष्ठले पर्यटन ऐन र कम्पनी ऐन जस्ता महत्त्वपूर्ण कानुनहरू निर्माण गर्दा निजी क्षेत्रलाई पर्याप्त समय नदिई हतारमा सुझाव मागिने गरेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कुनै पनि ऐन ल्याउनु अघि कम्तीमा एक महिनाको समय दिएर देशव्यापी छलफल गर्ने वातावरण बनाउन उहाँले सरकारलाई आग्रह गर्नुभयो। पर्यटन क्षेत्रलाई विदेशी मुद्रा आर्जनको मुख्य आधार मानिए पनि यसको वास्तविक लाभ र स्थानीय उत्पादनको योगदानबारे गम्भीर समीक्षा हुनुपर्नेमा उहाँले जोड दिनुभयो। 10 लाख पर्यटकको मानसिकताबाट माथि उठेर वार्षिक 20 लाखभन्दा बढी पर्यटक भित्राउन पूर्वाधार र हवाई कनेक्टिभिटी मुख्य चुनौती रहेको बताउनुभयो। यसै सन्दर्भमा उहाँले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको सुधारका लागि रणनीतिक साझेदार भित्राउन वा निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार बारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको। अध्यक्ष मिश्रले संवैधानिक इजलास वरिष्ठताका आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्नेमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफू खुसी संवैधानिक इजलास गठन गर्ने गरेको आरोप लगाउनुभयो। उहाँले वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गर्ने र प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गरी निश्चित मुद्दा उक्त इजलासमा पठाउने कुरामा बार चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो। उहाँले यस विषयमा प्रधान न्यायाधीश शर्माको ध्यान आकर्षण गराइसकेको समेत बताउनुभयो। उहाँले स्वतन्त्र, स्वच्छ र सरकारका कामलाई नियन्त्रण गर्ने तथा कानुन बमोजिम न्याय सम्पादन गर्न सक्ने सक्षम न्यायपालिका नै बारको चाहना रहेको बताउनु भएको छ। उहाँले न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप बढ्दै गएको टिप्पणी समेत गर्नुभयो। सरकारले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने भएको छ। प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले यसबारे जानकारी गराउनु भएको छ। प्रवक्ता अर्यालका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण तथा निजामती किताबखानामा पद दर्ताको प्रक्रिया सम्पन्न भइसकेकाले आगामी भदौ 1 गतेदेखि उक्त कार्यालयले नयाँ संरचना अनुसार पूर्ण रूपमा कार्य प्रारम्भ गर्नेछ। यस्तै नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूको अभिलेखलाई व्यवस्थित र केन्द्रीकृत गर्ने कार्य अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। हाल विभिन्न मन्त्रालयमा छरिएर रहेका त्यस्ता दस्तावेजलाई प्रधानमन्त्री कार्यालयको मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखामा अर्काइभ गरिने प्रवक्ता अर्यालले जानकारी दिनुभयो। विगतका आन्दोलनबाट शहीद परिवारका लागि पूर्व घोषित राहत प्याकेज कार्यान्वयनमा सहजीकरण गर्न सरकारले विशेष समिति गठन गरेको जानकारी दिँदै उहाँले यो कुनै नयाँ कोष नभई घोषित कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि चालिएको कदम भएको स्पष्ट पार्नु भएको छ। जनगुनासो सम्बोधनको सन्दर्भमा हेलो सरकारमा साउन 1 गते यता प्राप्त गुनासोहरू र तिनको फर्चोट दर उत्साहजनक रहेको उहाँको भनाइ थियो। त्यसैगरी बजारमा खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन समन्वयन भइरहेको र सुकुम्बासी समस्याका विषयमा सम्बन्धित मन्त्रीहरूसँग आवश्यक समन्वयन भइरहेको उहाँको भनाइ थियो। भक्तपुरमा गएको पहिरो र यसबाट सिर्जित समस्याको बारेमा गृह मन्त्रालयलाई रिपोर्टिङ भइसकेको छ र जनप्रतिनिधिहरूसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीको वैदेशिक भ्रमण र निमन्त्रणाका विषयमा भने परराष्ट्र मन्त्रालयले आधिकारिक जानकारी दिने उहाँले स्पष्ट पार्नु भएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले युवाहरूले जलवायु परिवर्तनलाई गहिराईमा बुझ्दै नीति निर्माण र जलवायु कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शुक्रबार लोकल कन्फरेन्स अफ युथलाई सम्बोधन गर्दै डाक्टर ढकालले जलवायु परिवर्तनलाई अझ गहिराईमा बुझेर बदलिँदो परिस्थिति अनुसार युवाहरूले आफ्नो भूमिका पहिचान गर्नुपर्ने बताउनु भएको छ। युवाहरू नवप्रवर्तनकर्ता, परिवर्तनका संवाहक र भविष्यको आशाको केन्द्र भएकाले उनीहरूले बोल्ने, लेख्ने, प्रस्तुत गर्ने र सुन्ने शैलीले नेपालको भविष्यलाई मार्गदर्शन गर्ने बताउनुभयो। पछिल्लो पुस्ता अघिल्लो पुस्ताभन्दा अझ अनुशासित र जिम्मेवार हुनुपर्ने उल्लेख गर्दै उहाँले युवाहरूमा अनुशासन, नम्रता र विनम्रता आवश्यक रहेको बताउनुभयो। हरित अर्थतन्त्र मार्फत युवाका लागि रोजगारी, आम्दानी र समृद्धिको बाटो निर्माण गर्न सकिने भएकाले सरकारसँगै सबै सरकारवालाको ध्यान त्यसतर्फ आकर्षित हुनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारले गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था अत्यन्तै न्यून रहेको बताउनु भएको छ। संघीय संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको शुक्रबारको बैठकमा बोल्दै अध्यक्ष मगरले आयोगको स्थापनाकालदेखि हालसम्म गरिएका सिफारिसमध्ये 52.60% कार्यान्वयन नभएको जानकारी दिनुभयो। मानवाधिकारको वर्तमान अवस्था र आयोगका प्रतिवेदनहरूको कार्यान्वयन सम्बन्धमा भएको छलफलमा उहाँले कुल सिफारिसमध्ये हालसम्म 13.9% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको, 34.12% आंशिक रूपमा कार्यान्वयन भएको।
बताउनुभयो। आयोगमा हालसम्म प्राप्त करिब 14,000 उजुरीमध्ये 80% द्वन्द्वकालीन मुद्दाहरू रहेको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष मगरले सिफारिस कार्यान्वयनका लागि सरकारलाई पटक पटक ताकेता गरिएको र प्रधानमन्त्रीसँगको भेटमा समेत यसबारे ध्यानाकर्षण गराएको बताउनु भएको छ। क्षतिपूर्तिको विषयमा जानकारी दिँदै अध्यक्ष मगरले कुल 33 करोड रुपियाँ क्षतिपूर्ति वितरण गर्नुपर्नेमा हालसम्म 10 करोड मात्र वितरण भएको र 23 करोड रुपियाँ अझै बाँकी रहेको बताउनुभयो। क्षतिपूर्ति वितरणमा देखिएको प्राविधिक र कार्यविधिगत अन्यलता हटाउन गत 26 गते प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका सचिवहरूसँग छलफल भएको उहाँले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिवले क्षतिपूर्ति वितरणमा देखिएका कानुनी तथा प्राविधिक समस्या समाधान गरी आउँदो भदौ मसान्तभित्र बाँकी रहेको क्षतिपूर्ति रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको अध्यक्ष मगरले समितिमा जानकारी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको आमूल परिवर्तनका लागि सार्वजनिक निजी साझेदारी PPP मोडलमा जानुपर्ने बताउनु भएको छ। नेपालका पर्यटन व्यवसायीको छाता सङ्गठन Nepal Association of Tours and Travel Agents नाटाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रिय ध्वजावाहक निगम हाल चरम ऋण, राजनैतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यथितिमा फसेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य रहेको बताउनुभयो। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी दिँदै उहाँले यसलाई उद्धार गर्न PPP मोडलमा लैजानुपर्नेमा आफ्नो दृढता रहेको स्पष्ट पार्नुभयो। यस प्रक्रियामा सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गर्दै उहाँले सार्वजनिक क्षेत्रमा यस विषयमा वैचारिक बहस सिर्जना गर्न समेत अपिल गर्नुभयो। मन्त्री पौडेलले भन्नुभयो, राष्ट्रिय ध्वजावाहकप्रति हामी सबैको गर्व छ, तर हाल यो ऋणमा चुर्लुम्म डुबेको र विभिन्न व्यथितिमा फसेको अवस्था छ। यसलाई राजनीतिक र कर्मचारी तन्त्रको दलदलबाट बाहिर निकालेर बचाउन आमूल पुनर्संरचना आवश्यक छ। राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्यको लक्ष्य पूरा गरेका कुनै पनि देश मैले देखेको छैन। त्यसैले नेपालको पर्यटन प्रबन्धनका लागि निगमको सुधार हुनैपर्छ। मन्त्री पौडेलले पर्यटन क्षेत्रको विकासका लागि बलियो राष्ट्रिय ध्वजावाहक हुनुपर्ने बताउनु भएको छ। पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा नवनिर्मित कोसेली घरको औपचारिक उद्घाटन गरिएको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले शुक्रबार आयोजित एक समारोहका बीच उक्त कोसेली घरको समुद्घाटन गर्नुभयो। महानगरपालिकाको सक्रियतामा निर्माण गरिएको यस कोसेली घरको सञ्चालनले स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै प्रमुखले स्थानीय स्तरमा उत्पादित मौलिक सामग्रीहरूको प्रदर्शन तथा बिक्री वितरणका लागि यो एउटा साझा थलो बन्ने बताउनुभयो। विशेष गरी पोखरा भ्रमणमा आउने पर्यटकहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको यस कोसेली घरले स्थानीय हस्तकला र घरेलु उत्पादनलाई प्रोत्साहन दिने उद्देश्य राखेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस हुन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको, सरकारी सेवाहरू कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस भए मात्र मुलुकमा सुशासन कायम हुन सक्ने उहाँको भनाइ थियो। अध्यक्ष पाण्डेले उद्योग विभागका सबै सेवाहरू डिजिटल प्रणाली मार्फत हुने कुराले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बताउनुभयो। उहाँले विगतमा समेत उद्योग विभागले डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने भने पनि फाइल बोकेर कुद्नुपर्ने अवस्था रहेकोमा आगामी दिनमा त्यस्तो अवस्था आउन नदिने कुरामा गम्भीर बन्न आग्रह गर्नुभएको छ। डिजिटल सार्वजनिक पूर्वाधार निर्माण गरी सरकारी निकायका प्रणालीहरूलाई आपसमा अन्तर्सम्बन्धित बनाउनु पर्नेमा समेत उहाँले जोड दिनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई शुक्रबार एक औपचारिक कार्यक्रमका बीच विदाई गरेको छ। आगामी प्रतियोगिताहरूको तयारी र एसिसी प्रिमियर कपमा सहभागिता जनाउन मलेसिया जानु अघि टोलीलाई शुभकामनासहित विदाई गरिएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमजोरीलाई आत्मसात गर्दै आगामी दिनमा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पछिल्लो केही वैदेशिक भ्रमणहरू अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै विपक्षीको खेल राम्रो र आफ्नो केही प्राविधिक त्रुटिका कारण नतिजा आफ्नो पक्षमा आउन नसकेको बताउनु भएको छ। नेपाली टोली थप तयारीका साथ भारतको बेङ्गलोर प्रस्थान गर्दैछ। त्यहाँ 10 दिनसम्म चल्ने विशेष प्रशिक्षणले मलेसियाको कन्डिसनमा अभ्यस्त हुन मद्दत पुग्ने कप्तान लामिछानेको विश्वास छ। उहाँले टोलीमा अनुभवी र नयाँ पुस्ताका खेलाडीको राम्रो सम्मिश्रण रहेको र सबै खेलाडीहरू उच्च मनोबलका साथ मैदान उत्रन तयार रहेको जानकारी दिनुभयो। उहाँले नेतृत्व परिवर्तन र टोलीको आन्तरिक लयका बारेमा बोल्दै कप्तान लामिछानेले भन्नुभयो, नेतृत्वमा परिवर्तन आएपछि हाम्रो साझा लक्ष्य नेपाललाई जिताउनु नै हो। रोहित पौडेलले स्थापना गरेको विरासतलाई अझ उचाइमा पुर्याउनु मेरो जिम्मेवारी हो। टिमभित्रको एकता र विश्वास नै हाम्रो मुख्य शक्ति हो। हाम्रो मुख्य लक्ष्य भनेकै एसिसी प्रिमियर कपको उपाधि जितेर ट्रफी घर ल्याउनु हो। नेपाललाई विश्वकै बलियो एसोसिएट राष्ट्रको रूपमा स्थापित गर्न हामीले घरेलु मैदानमा मात्र नभई विदेशी भूमिमा पनि सन्तुलित र उत्कृष्ट खेल प्रदर्शन गर्नु आवश्यक छ। नेपालले पहिलो पटक एसिया कप खेल्दाको अनुभव सम्झँदै उहाँले सोही सफलतालाई दोहोऱ्याउने उद्देश्यका साथ मलेसिया प्रस्थान गर्न लागेको बताउनु भएको छ। विदाई कार्यक्रममा सचिव खड्काले नेपाली क्रिकेटको संरचनामा महत्त्वपूर्ण परिवर्तन गरिएको बताउनुभयो। जसअनुसार राष्ट्रिय टोलीको एक दिवसीय अर्थात् ओडिआई फर्म्याटको कप्तानीको जिम्मेवारी सन्दीप लामिछानेलाई दिएको छ। यसअघि रोहित पौडेलले नेतृत्व गर्दै आउनुभएको थियो। सचिव खड्काले आधुनिक क्रिकेटको आवश्यकता, खेलाडीको कार्यभार र सन् 2027 तथा 2028 का विश्वकप लक्ष्यहरूलाई मध्यनजर गर्दै दुईवटा फर्म्याटका लागि छुट्टा छुट्टै कप्तान नियुक्त गर्ने निर्णय लिएको प्रश्न पार्नु भएको छ। सचिव खड्काले भन्नुभयो, रोहित पौडेल नेपालका सर्वाधिक सफल कप्तान हुन् र उहाँकै नेतृत्वमा हामीले ऐतिहासिक सफलता हासिल गरेका हौँ, तर भविष्यको योजना र टोलीको स्तर वृद्धिका लागि नेतृत्वमा यो हेरफेर गरिएको, यसले टोलीमा थप प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने र युवा खेलाडीहरूलाई अवसर प्रदान गर्ने हाम्रो विश्वास छ। नेपाली टोलीको आगामी तालिकाबारे जानकारी दिँदै सचिव खड्काले टोली शुक्रबार नै भारत प्रस्थान गर्ने बताउनुभयो। भारतमा विशेष तयारी गरेपछि टोली उतैबाट सिधै मलेसिया जाने कार्यक्रम तय भएको छ। मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कप नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनकि यो प्रतियोगिता एसिया कप छनौटको आधार समेत हो। हाम्रो उद्देश्य एसिया कपमा छनौट हुनु र ओडिआई वरीयतामा सुधार गर्नु हो। नेपालले घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गरे पनि बाह्य मैदानमा सोही अनुरूपको नतिजा आउन सकेको छैन। अबको लक्ष्य भनेको विदेशी भूमिमा पनि उत्कृष्ट खेल पस्कनु हो। क्यान अब केवल म्यानेजमेन्टमा मात्रै सीमित नभई क्रिकेटको डेभलपमेन्ट अर्थात् विकासमा केन्द्रित हुने योजना अगाडि सारेको बताउनु भएको छ। सचिव खड्काले क्रिकेट एक सामूहिक खेल भएको र यसमा कुनै एक व्यक्तिको भन्दा पनि सिङ्गो राष्ट्रको जित महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नयाँ कप्तानको नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाली टोलीको विदाई कार्यक्रममा बोल्दै प्रशिक्षक लले टोलीको भविष्यप्रति आफू उत्साहित रहेको र मलेसिया भ्रमणका लागि तयारी राम्रो भएको जानकारी दिनुभयो। आगामी मलेसिया भ्रमणको चर्चा गर्दै प्रशिक्षक लले त्यहाँको पिच स्पिन मैत्री हुन सक्ने र नेपाली टोलीमा युवा तथा अनुभवी खेलाडीको उत्कृष्ट सन्तुलन रहेकाले त्यसको फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कप्तान सन्दीप लामिछानेसँगको सहकार्य एक शक्तिशाली टोली मैदानमा उतार्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले कप्तान सन्दीप लामिछानेसँगको सहकार्यमा एक शक्तिशाली टोली मैदानमा उतार्ने लक्ष्य रहेको बताउनुभयो। नेदरल्यान्ड्स भ्रमणको समीक्षा गर्दै प्रशिक्षक लले त्यहाँको नतिजा अपेक्षा अनुसार नभए पनि त्यसबाट पाठ सिकेको बताउनुभयो। उहाँले खेलमा टसको भूमिका र दबावका बीच सही निर्णय लिन नसक्दा हार बेहोर्नु परेको स्वीकार गर्नुभयो। एक दिवसीय अर्थात् 50 ओभर क्रिकेटको गाम्भीर्यताबारे चर्चा गर्दै प्रशिक्षक लले यसलाई धैर्यको खेलका रूपमा व्याख्या गर्नुभयो। उहाँका अनुसार 50 ओभरको खेलमा टेस्ट क्रिकेटको जस्तो धैर्य र अन्तिम ओभरमा T20 जस्तो आक्रामकताको आवश्यकता पर्छ। उहाँले खेलाडीलाई मैदानमा इन्टेलिजेन्ट र एग्रेसिभ भएर खेल्न सल्लाह दिनुभएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतमा दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 15 जनाको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार दक्षिण भारतीय राज्य तेलङ्गानामा एउटा भारी सवारी साधनले तीन पाङ्ग्रे सवारी साधन अटोलाई ठक्कर दिँदा 5 महिलासहित 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका अन्य 6 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। त्यसैगरी भारतको मध्य प्रदेश राज्यमा भएको अर्को दुर्घटनामा एकै परिवारका 6 जनासहित 9 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण उर्लिएको खोलाले यात्रुवाहक सवारी साधनलाई बगाउँदा उक्त हाताहाती भएको। स्थानीय अधिकारीका अनुसार सवारी साधनमा सवार कुल 11 जना मध्ये 2 जनाले पौडी खेलेर ज्यान जोगाउन सफल भएका छन्। सन् 2026 को दोस्रो त्रैमासमा मलेसियाको औद्योगिक उत्पादन सूचाङ्कमा 7.7 प्रतिशतको वृद्धि भएको छ। खानी उत्पादन र विद्युत क्षेत्रको उत्पादनमा आएको सुधारका कारण औद्योगिक वृद्धि दरमा तीव्रता आएको मलेसियाको तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। सन् 2026 को पहिलो त्रैमासमा औद्योगिक उत्पादन वृद्धि दर 4% रहेकोमा दोस्रो त्रैमासमा यसमा उल्लेख्य सुधार देखिएको छ। विभागका अनुसार दोस्रो त्रैमासमा खानी क्षेत्रको उत्पादनमा 9.4, उत्पादन क्षेत्रमा 7.4% र विद्युत क्षेत्रमा 7.3 प्रतिशतको वृद्धि भएको छ। अघिल्लो त्रैमासको तुलनामा औद्योगिक उत्पादन सूचाङ्क 1.9 प्रतिशतले बढेको छ। सन् 2026 को पहिलो 6 महिना जनवरी जुनको तथ्याङ्क हेर्दा औद्योगिक उत्पादन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5.9% बढेको छ। गत वर्षको पहिलो 6 महिनामा यस्तो वृद्धि दर 2% मात्र रहेको थियो। यस अर्धवार्षिक अवधिमा उत्पादन क्षेत्रमा 6.5%, विद्युत क्षेत्रमा 6.3% र खानी क्षेत्रमा 2.9 प्रतिशतको विस्तार भएको छ। जुन महिनाको विवरण अनुसार औद्योगिक उत्पादन वार्षिक 6.5 प्रतिशतले बढेको छ। सो अवधिमा उत्पादन क्षेत्र 7.3% र विद्युत उत्पादन 6.7% र खानी क्षेत्र 3.1 प्रतिशतले बढेको छ। मे महिनामा अघिल्लो महिनाको तुलनामा 1.4 प्रतिशतको झिनो वृद्धि देखिएकोमा जुन महिनामा 5.5 प्रतिशतको मासिक वृद्धि दर्ता भएको छ।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सन् 1967को सीमामा आधारित दुई राज्य समाधानप्रति आफ्नो समर्थन पुनः दोहोऱ्याएका छन्। अङ्कारामा प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बाससँग आयोजित संयुक्त पत्रकार सम्मेलनमा राष्ट्रपति एर्दोगानले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति एर्दोगानले भनेका छन्, हामी पूर्वी जेरुसलम राजधानी भएको र भौगोलिक अखण्डता सुनिश्चित भएको स्वतन्त्र प्यालेस्टाइन राज्यको स्थापनाका लागि दृढतापूर्वक सङ्घर्ष जारी राख्नेछौँ। उनले टर्कीले हरेक अन्तर्राष्ट्रिय मञ्चमा प्यालेस्टाइनी मुद्दालाई सम्भव भएसम्मको सशक्त ढङ्गले उठाइरहने समेत बताएका छन्। सोही अवसरमा प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले गाजा क्षेत्र प्यालेस्टाइन राज्यको अविभाज्य अङ्ग भएकोमा जोड दिएका छन्। प्यालेस्टाइनी जनता आफ्नै भूमिमा अडिग रहने बताउँदै उनले प्यालेस्टाइनी सरकारले आगामी नोभेम्बरमा हुने संसदीय निर्वाचन र अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनलाई उच्च प्राथमिकता दिएको जानकारी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा द्वन्द्व अन्त्यका लागि अमेरिका समर्थित 15 बुँदे योजनालाई औपचारिक रूपमा अस्वीकार गरे लगतै यो उच्चस्तरीय कूटनीतिक भेटवार्ता भएको हो। इजरायलले हमास पूर्ण रूपमा निशस्त्रीकरण नभएसम्म गाजामा आफ्नो सेना फिर्ता नहुने अडान राख्दै आएको छ। जाम्बियामा नयाँ राष्ट्रपति, राष्ट्रिय सभाका सदस्य र स्थानीय प्रतिनिधि चयनका लागि आम निर्वाचन सम्पन्न भएको छ। यस निर्वाचनमा करिब 87 लाख दर्ता भएका मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्। देशभरका मतदान केन्द्रहरू स्थानीय समयअनुसार बिहान 6 बजेदेखि खुल्ला गरिएको थियो। 226 निर्वाचन क्षेत्र र 1858 वडाहरूमा फैलिएको यस निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसपटकको निर्वाचनमा सत्तारूढ युनाइटेड पार्टी फर नेसनल डेभलपमेन्टको तर्फबाट वर्तमान राष्ट्रपति हाकाइन्डे हिचिलेमा पुनः चुनावी मैदानमा छन्। उनले मुख्य प्रतिस्पर्धी National Recreational Party for Unity and प्रोस्पेरिटीका नेता ब्रायन मुन्डुबाइले लगायतका अन्य उम्मेद्वारहरूसँग रहेको छ। जाम्बियाको निर्वाचन आयोग अनुसार राष्ट्रपति पदमा निर्वाचित हुनका लागि उम्मेद्वारले 50% भन्दा बढी सदर मत प्राप्त गर्नुपर्ने संवैधानिक प्रावधान छ। यदि पहिलो चरणमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको खण्डमा दोस्रो चरणको निर्वाचन गराइनेछ। स्थानीय समयअनुसार बेलुकी 6 बजे मतदानको समय समाप्त भएको थियो। अब केही समयमा मतगणना सुरु हुने निर्वाचन अधिकारीहरूले जनाएका छन्। संयुक्त राज्य अमेरिकाले विदेशबाट आयात गर्ने ड्रोन तथा यसको पाटपूर्जा र उपकरणमा 10देखि 100% सम्म मूल्य आधारित भन्सार शुल्क लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार यस सम्बन्धी एक घोषणापत्रमा हस्ताक्षर गरेको व्हाइट हाउसले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब अमेरिकाभित्र नै ड्रोन तथा तिनका सहायक सामग्रीहरूमा तोकिएको दरमा अतिरिक्त भन्सार महसुल लाग्नेछ। यमनका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत हान्स ग्रुन्डबर्गले यमनमा ठूलो स्तरको सैन्य द्वन्द्व निम्तिन सक्ने उच्च जोखिम रहेको चेतावनी दिएका छन्। सुरक्षा परिषदलाई भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै विशेष दूतले सन् 2022मा राष्ट्रसङ्घको मध्यस्थतामा भएको युद्धविरामकै सबैभन्दा गम्भीर अवस्था अहिले सिर्जना भएको बताएका छन्। ग्रुन्डबर्गका अनुसार यमनका विभिन्न अग्रपंक्ति फ्रन्टलाइनहरूमा सैन्य गतिविधिहरू तीव्र भएका छन्। विशेष गरी मारिब, हाइद्रामौत र मोखा लगायतका क्षेत्रमा हुथी विद्रोही समूहले गरेका पछिल्ला आक्रमणका कारण सैन्य कर्मचारी र सर्वसाधारणले ज्यान गुमाएको उनले जानकारी दिएका छन्। लाल सागर र आदेन खाडीमा व्यावसायिक जहाजहरूमाथि हुथी समूहले गरेको आक्रमणप्रति चिन्ता व्यक्त गर्दै उनले यी आक्रमणहरूले यमनलाई क्षेत्रीय टकरावको भुमरीमा अझ गहिरो गरी धकेल्ने जोखिम भएको बताएका छन्। यस्ता आक्रमणले नाविकहरूको ज्यान जोखिममा परेको र हालै भएको एक मिसाइल प्रहारमा परी जहाजका धेरै चालक दलका सदस्यहरूको मृत्यु भएको तथ्य पनि उनले स्मरण गरेका छन्। यमनमा तनावका सङ्केतहरू पहिलेदेखि नै देखिन थालेको उल्लेख गर्दै उनले गत जुलाईमा तेहरानबाट सानाका लागि भएको अनाधिकृत उडान, साना विमानस्थलमा भएका हवाई आक्रमण र साउदी अरबका तेल प्रशोधन केन्द्रहरूमा भएको मिसाइल प्रहारले स्थितिलाई थप जटिल बनाएको बताएका छन्। दशक लामो द्वन्द्वका कारण यमनका राज्य संयन्त्रहरू छिन्न भिन्न भएको र अर्थतन्त्र अर्को धक्का सहन नसक्ने गरी कमजोर भएको अवस्थामा पुनः युद्ध सुरु हुनु मुलुकका लागि घातक हुने उनको ठहर छ। उनले चेतावनी दिँदै भनेका छन्, पुनः युद्ध सुरु हुनु भनेको अर्थ यमनी जनताको सामान्य जीवन, शिक्षा र रोजगारीका सपनाहरू फेरि धरापमा पर्नु हो। यसले नयाँ पुस्तालाई देशको भविष्य निर्माण गर्ने अवसरबाट वञ्चित गरी युद्धको मैदानमा धकेल्नेछ। साथै पहिले नै अशान्त रहेको यस क्षेत्रमा अर्को एउटा भीषण युद्ध थपिनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।